123औँ हप्ताको फेरि पनि यो भानूचौक तथा आसपासका क्षेत्र सर-सफाई अभियानमा आइपुगेको छु। अहिले पनि सर-सफाई भइरहेको अवस्था छ। यहाँनिर सुरु भइसकेको छ, म केही ढिलो आएँ।
नागरिक हामी सभ्य छौँ भन्ने एउटा परिचय दिउँ र अन्तर्राष्ट्रिय जगत, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यो युट्युब मार्फत तपाईँलाई पत्रकारहरू मार्फत खिचेको भिडियोहरू हुन्छ, अन्तर्राष्ट्रिय क्षेत्रले पनि हेरिरहेको छ र सरसफाइ सम्बन्धी र यसरी हामीले सचेतना फैलाइरहेका छौँ।
हाम्रो एमके सर फेरि पनि यहाँ बोलिराख्नु भएको छ।
र आजको 122औं हप्ताको सरसफाइ अभियान सचेतनामूलक सन्देशमूलक छ र हामीले 122औं हप्ता आइपुग्नुको लागि धेरै कठिन मोडहरू, समयहरू हामीले पार गरेर आइपुगेका छौँ। र आजको दिन भानूचौक क्षेत्रलाई तपाईँहरूले हेर्न सक्नुहुनेछ। यहाँनिर आजभन्दा 2 वर्ष अगाडि यो रोडमा भानुचोकमा ग्याच ग्याच हिलो हिलाम्मे सरी फोहोर मैलाहरू अति नै अत्यधिक हुने गर्थ्यो र हामीले डे वान सुरुको दिनदेखि हामीले सफा गर्दाखेरि हामीले 25 बोरा मिनिमम तपाईँको हामीले 2 ट्र्याक्टरसम्म हामीले फोहोर उठाएका छौँ। त्यो पनि एकदम सडेको गलेको कुहेको ग्याच ग्याच परेको हिलो सरी फोहोर उठाएका छौँ। र आजको 122औं हप्ताको यो दिनलाई तपाईँले हेर्नुहोस्, त्यस्तो खालको अवस्थामा भानूचौक देखिँदैन। सडेको गलेको कुहिएको माटोमा हिलो हिलो परेर जुत्ता टेक्दा पनि ग्याच ग्याच पर्ने त्यो खालको अवस्था छैन। हामीले धेरै नै भानुचोक परिसर
नमस्कार।
र यसरी हामीलाई कसैले पन्जा दिएर सहयोग गरेको रूपमा हामीले यो सरसफाइ अभियान चलाइराखेका छौँ। पक्कै पनि हामीलाई पछिल्लो हप्ता हामीलाई एउटा मास्कको मास्क ध्यान हामीलाई एक पकेट मास्क सहयोग गर्नुभएको छ।
सरसफाइ गरिरहेको अवस्था अहिले।
राजु उहाँलाई धेरै धेरै हामीले धन्यवाद दिन्छौँ। एउटा पकेट मास्क दिँदाखेरि 120 रुपियाँ कम्ती लाग्छ। तपाईँहरूले मास्क सक्नुहुन्छ। एउटा एक जग्गा मास्क सहयोग गर्नु भनेको तपाईँले एउटा राष्ट्र मुलुकलाई सहयोग गर्नु हो। त्यसकारण तपाईँहरूले सहयोग गर्नु सक्नुहुनेछ। आफ्नो मुलुकको लागि, आफ्नो नेपालको लागि र आफ्नो देशको लागि। धरान भनेको त नेपाल धरानलाई सहयोग गर्नु भनेको नेपाल राष्ट्र मुलुकलाई सहयोग गर्नु हो। त्यसै कारणले धराने नागरिकहरू सबै लागौँ, सचेत हौ। तपाईँ हामी एक भएर लागौँ, एक ढिक्का भएर तपाईँ हामी हातैमालो गरेर लाग्नुपर्छ भन्ने यो हाम्रो सन्देशमूलक सचेतनामूलक अभियान पनि, सचेतना अभियान पनि छ। र तपाईँ हामी जुरुक्क उठेर राष्ट्रलाई हेर्नुहोस्, पहिला मुलुकलाई हेर्नुहोस्। मुलुक फसिसकेको छ, ऋणमा डुबिसकेको छ। तपाईँ हामी नै नजागे, तपाईँ हामी नै नलागे भ्रष्टाचार विरुद्ध तपाईँ हामी नै लाग्नुपर्छ। यदि लागेन भने मुलुक डुबिसकेको छ। त्यसै कारणले पनि हामीले यो सरसफाइ सम्बन्धी नगरपालिकाद्वारा यसरी सफा गऱ्यो भने आजको दिनमा एकजनालाई कति दिनुपर्छ पैसा, त्यो पैसा बचेको छ।
आराम हुन्छ? अनि यत्रो समय पछाडि आउनु त कहाँ हुन्थ्यो?
म दुई शनिबार चाहिँ आइनँ।
आउनु भएन? कता जानुभएको थियो?
अलिकति मेरो काम व्यस्त छ।
ए, यहाँ त तपाईँ सरसफाइमा कन्टिन्यू आउनुभएको छ नि त, होइन? कस्तो लागेको छ तपाईँलाई?
एकदम रमाइलो। आज त निकै सफा रहेछ, पहिला हेरी धेरै सुधार हुँदैछ, के राम्रो हुँदैछ, हुने रहेछ बिस्तारै बिस्तारै।
सुधार भइरहेछ है? सुधार हुन्छ जस्तो लाग्छ? हुन्छ है? ओके, हस्, हुन्छ। तपाईँ कहाँबाट आउनुभएको?
म धरान 15देखि भयो।
धरान 15बाट? सधैँ आउनुहुन्छ कि पहिलोचोटि?
यो म यो सानो यो साफसफाइ म सर्वदानमा चाहिँ जान्थेँ होइन, र साफसफाइ अभियानमा चाहिँ आज फर्स्टचोटि अनि पहिलोचोटि आएको म चाहिँ आज चाहिँ भेट थियो क्या छिमेकीमा, केटाको पनि खानुपर्ने केटीको, अनि केटीको बिहे खाएर केटीले फेरि केटाकोमा पुऱ्याएर फेरि अब पाउ हुन्छ नि हाम्रो मतालीको, त्यहाँ पुऱ्याएर यी लुगा पनि फेर्नु नपाई फेरि यता आएको क्या।
हजुर, पहिलोचोटि आउनुभएको? हजुर। ए, सरसफाइ गर्न आउनुभयो। कस्तो लागिरहेछ हजुरलाई यो?
एकदम राम्रो। अब त म सधैँभरि आउँछु। लु नमस्कार सेवारो।
सधैँ आउनुहुन्छ? हस्, हुन्छ।
म सधैँ अब बिहाको बेलामा आउँथेँ।
बिहाको बेलामा चाहिँ सधैँ आउनुहुन्छ?
अब यो किनभने म पहिला उसमा पनि आउँथेँ, यो लागु औषध बजार त्यो शुक्रबार हुन्छ नि, त्यसमा पनि मैले दुई तिनचोटि आएकै हो।
हजुर हजुर।
अनि म सर्वदानमा आउँछु, तर म आफ्नो आफ्नो समस्याले बिजी, तर यो आज चाहिँ म फर्स्टचोटि यहाँ आएको है, यो ड्रेसमा फेरि,
ए हजुर। पहिलोचोटि आउनुभएको? हजुर, होइन ठिक छ।
तर फेर्नु पाइनँ घरमा।
हजुर,
अब अलिक बेदेखि अनि यहाँ दिदीहरू चाहिँ हुनुहुन्छ, उनीहरूको घर नजिक र फेर्नुभयो। म त ए यत्तिकै लुगा फेर्दाखेरि ढिलो हुन्छ, यत्तिकै हिँड भने हिँडेँ।
त्यो पनि रमाइलो लागिरहेछ।
एकदम खुसी खुसी लाग्यो।
हस्, हुन्छ
फेरि अब त आउँछु।
हुन्छ, हस्, ल धन्यवाद।
ल ल, धन्यवाद।
उहाँ चाहिँ बिहाबाट सिधै आउनुभएको रहेछ, यहाँनिर पहिलोचोटि आउनुभएको रहेछ सरसफाइमा। म चाहिँ भानुचोकको पूर्वपट्टि अहिले आइरहेको छ यहाँनिर।
आफ्नो आफ्नो पसल अगाडि आफै सफा गर्नुपर्छ। र परिसर वरिपरि भएका व्यवसाय गरेर बस्नुहुने पसले आम दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई हामी अनुरोध गर्दछौँ, तपाईँहरूले पनि एक डब्बा मास्क र एक डब्बा पन्जा सहयोग गरिदिनु हुनको लागि हामी अनुरोध गर्दछौँ। तपाईँहरूको पसल अगाडि हामी सफा गर्ने गर्छौँ र हामीलाई मास्क र पन्जा सहित यहाँ आउने जति पनि अभियन्ताहरू छ, आजै यहाँ सफा गर्ने उहाँहरू गरिरहनु हुँदाखेरि झाडु लगाउनुहुन्छ, उहाँहरूलाई हामीले बाँड्ने गर्छौँ।
तपाईँहरू सरसफाइमा आउन सक्नु भएन भने तपाईँले मास्क र पन्जा सहयोग स्वरूप दिन सक्नुहुन्छ। त्यसै झाडुहरू अनि यो फोहोर उठाउने जे पनि तपाईँले दिन सक्नुहुन्छ, या त तपाईँहरू व्यक्तिगत रूपमा या सामूहिक रूपमा आएर सरसफाइमा सहभागी हुन पनि सक्नुहुनेछ।
तपाईँहरूले दिएको सहयोगले हामी उहाँहरूलाई पन्जा, तपाईँले पन्जा दिनु भने पन्जा हामी दिने गर्छौँ, मास्क दिन्छौँ।
यो चाहिँ सबैजना हामी मिल्यौँ भने चाहिँ हाम्रो धरान चाहिँ सफा हुनेछ।
बढार्दाखेरि धुलो उड्छ र कतिवटा ठाउँमा हातले समात्नुपर्छ भनेर हामी पन्जा दिने गर्छौँ।
यो प्रयास हो, कोसिस हो। अहिले चाहिँ स्वतन्त्र नागरिक समाजले चाहिँ यो कोसिस गरिरहेछ 122औँ हप्तादेखि।
त्यो पन्जा र मास्क तपाईँहरूले हामीलाई सहयोग गरिदिनुहोस्। किन भन्दाखेरि एक डब्बा मास्क र एक डब्बा पन्जा सहयोग गर्दाखेरि कुनै ठुलो रकम जाने छैन। त्यो प्रत्येक नगरपालिकालाई तपाईँ हामी यो धराने नागरिकहरूले हामीले परिचय दिनुपर्छ। दाताहरूले सहयोग गर्नुहुन्छ, त्यहाँ हामीले दिने गर्छौँ र यस क्षेत्र वरिपरि बस्नु व्यापार गरेर बस्नुहुने आम दाजुभाइ दिदीबहिनीहरूलाई
ओहो, मेरो दाजु के छ?
के छ हालखबर?
पनि हामीले अनुरोध गर्दै आइरहेका छौँ।
अनि भेटघाट छैन त कहाँ हुन्छ?
तपाईँले 120 रुपियाँको मास्क
यत्तिकै हो, बिमारी भएर
के भयो तपाईँलाई? तपाईँ यस्तो हट्टाकट्टा मान्छेलाई पनि बिरामी हुन्छ?
तपाईँले सहयोग गर्नुहोस्। 120 रुपियाँ भनेको धेरै
चिसोले लडायो नि,
ए,
ठुलो रकम होइन, 100
रुवामार्गीले
कति दिन लड्नुभयो?
रुपियाँ भनेको।
5 दिन लड्यो।
आज उठेर फेरि तगडा भएर आउनुभएको?
तपाईँहरूको पसल अगाडि हामीले आजसम्म 122औँ हप्तासम्म
हिजो उठेको अनि
हजुर।
तपाईँहरूको पसल अगाडि हामीले आएर बढाइदिने गर्छौँ, सफा राखिदिने गर्छौँ।
आज फेरि बिहिबार झन् एक्साइटेड होइन, अब हरेक बिहिबार सरसफाइ हुन्छ नि त, त्यो भएर जस आज चाहिँ फिट छु।
त्यसै कारणले गर्दा पनि तपाईँहरूलाई हामीले सहयोगको याचना पनि गर्ने गर्छौँ।
ओके, ल ठिक छ।
किन भन्दाखेरि तपाईँहरूको पसल पसल अगाडि हामीले आएर सफा गरिदिइराखेका छौँ र धरानका भानूचौक परिसर वरिपरि हामी सफा गर्ने गर्छौँ।
ल हस् दाजु।
प्रत्येक हप्ता हामीलाई दाताहरूले, कुनै पनि दाताहरूले हामीलाई मास्क र पन्जा दिने गर्छ। त्यही मास्क र पन्जाले हामी यहाँ आउने अभियन्ताहरूलाई, झाडु लाउने अभियन्ताहरूलाई हामी पन्जा मास्क दिएर अभियन्ताहरूको उहाँले युट्युब मार्फत अन्तर्राष्ट्रिय क्षेत्रमा उहाँले चाहिँ सम्प्रेषण गर्ने गर्नुहुन्छ र त्यसै कारणले गर्दा उहाँलाई पनि हामी धन्यवाद दिने गर्छौँ। र सहयोगी मन हुने मनकारी व्यवसाय गरेर बस्नु मास्क र एक डब्बा पन्जा तपाईँहरूले सहयोग गरिदिनुपर्छ। किन भन्दाखेरि तपाईँहरूकै पसल अगाडि हामी आएर यसरी हामी यो माइक मार्फत सचेतना सन्देश दिने कारणले गर्दा पनि तपाईँहरूलाई हामी अनुरोध गर्दछौँ। तपाईँ प्राणी भनेको नै हामी मानिस हौँ र यसै कारणले गर्दाखेरि हामीले कुनै र धरान पक्कै पनि सफा सहर हो, सुन्दर सहर छ। अझ यसलाई सफा र सुन्दर बनाउनको निम्ति हामी यसरी लागि परिरहेको छौँ। सरसफाइ अभियान यो महाअभियान छ र हामीले यसरी चलाउँदै आइरहेका छौँ। र तपाईँहरूको पसल अगाडि विशेष हामीले बारम्बार आएर तपाईँहरूको पसल अगाडि हामीले यसरी भन्ने गर्छौँ, फोहोर नफ्यालिदिनु होला, फोहोर नफ्यालिदिनु होला। पक्कै पनि तपाईँहरूको दिमागमा बस्नुपर्छ कि अब हामीले फोहोर फाल्नु हुँदैन। हामीले व्यापार व्यवसाय गरेर गरी खाने ठाउँ यही हो, यही भानूचौक हो। सम्पूर्ण मिडियाकर्मीहरूलाई धन्यवाद ज्ञापन गर्दछौँ। र फ्रोजन आर्ट मिडियाकर्मी हाम्रो सबैभन्दा पुरानो र यो सरसफाइ अभियान र श्रम अभियान र बाहिर अन्तर्राष्ट्रिय क्षेत्रमा पनि उहाँले सम्प्रेषण गर्ने गर्नुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद। र सम्पूर्ण पसले आमा बाबा दाजुभाइहरूलाई अनुरोध, यस सरसफाइ अभियानलाई तपाईँहरूले पसल अगाडि हामी यसरी सफा गर्नको लागि र देशको लागि तपाईँहरूले 120 रुपियाँ सहयोग गर्नु भनेको छाती फुलेर भन्नु सक्नुहुनेछ।
भानुचोक घन्टाघरको पूर्वपट्टि छौँ।
हामीले यसरी मास्क यसरी पन्जा सहयोग गरेका छौँ
यो ठाउँ पहिला हामीले हेर्दा पनि धेरै मैला थियो, अहिले चाहिँ त्यस्तो खालको मैला चाहिँ देखिँदैन, केही मैला चाहिँ छ, तर पहिलाभन्दा धेरै सुधार भएको देखिन्छ।
र अरूले हेर्ने गर्छ उहाँहरूले धरानमा होइन देशलाई सहयोग गरेको छ भनेर। र सरसफाइ अभियान अति नै राम्रो अभियान भएको कारणले गर्दाखेरि तपाईँहरूलाई हामी हार्दिक अनुरोध गर्दछौँ, तपाईँहरूले पनि केही सहयोग गरिदिनु हुनको लागि एक डब्बा मास्क, एक डब्बा पन्जा यति सहयोग गर्दाखेरि तपाईँहरूलाई धेरै राम्रो हुनेछ कि एउटा अभियानको लागि तपाईँले भनेर तपाईँले पनि भन्नु सक्नुहुनेछ।
आखिरमा हामी सबैजना मिल्यौँ भने यस्तो हाम्रो ठाउँहरू सफा बनाउन सकिँदो रहेछ भन्ने चाहिँ यो चाहिँ प्रमाण पनि हो।
र तपाईँहरूको पसलमा 100 रुपियाँ 120 रुपियाँ भनेको साह्रै ठुलो रकम होइन। त्यही हिसाबले पनि तपाईँहरूले हामीलाई सहयोग गरिदिनु हुनको लागि हामी विनम्र अनुरोध तपाईँहरू समक्ष हामी गर्दछौँ र तपाईँहरूलाई यस अभियानलाई सहयोग गरेको यसमा हामी हार्दिक तपाईँहरूलाई धन्यवाद पनि ज्ञापन गर्दछौँ र राष्ट्रमा सहयोग गरेको तपाईँलाई हामी प्रत्येक महानुभावले बुझ्नेछ।
श्रवण शाह।
र अहिले भर्खरै हामीलाई यो घन्टाघर पछाडि कपडा पसल श्रावण शाहबाट चाहिँ हामीलाई 3 पकेट मास्कको उहाँले हामीलाई सहयोग गरिदिनु भएको छ। उहाँलाई मेरो हर्क साम्पाङको तर्फबाट र म बाङदेल एमके सरसफाइको संयोजकको तर्फबाट र सम्पूर्ण अभियन्ताको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दै उहाँले मुलुकलाई सहयोग गरेको भनेर हामीले यो बुझ्नेछौँ। हस् त उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
है म त अब हुन त श्रमदानमा पनि अब पहिला पहिला त गयो, अहिले त भ्याउँदिनँ। कमल भाइलाई थाहा छ, हामी उतै हस्पिटल गयो।
हुन्छ, हजुरको नाम चाहिँ?
धनकुमारी राई हो होइन, राई।
धनकुमार राई। कति नम्बरबाट?
म 17 हो होइन, अहिले यहाँ सरसफाइ रहेछ, त्यही भएर म पनि मास्क किन्ने है भनेर क्या।
17। ए हुन्छ, हस् हस्, धनकुमारी राई।
हजुर।
र फेरि पनि भर्खरै यहाँ वडा नम्बर 17बाट धनकुमारी राई उहाँले एक डब्बा मास्क किन्नको लागि उहाँले 500 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई मेरो हर्क साम्पाङको तर्फबाट र म बाङदेल एमकेको तर्फबाट र सरसफाइ अभियन्ताको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। र उहाँले यो सहयोग चाहिँ मुलुकको लागि, एउटा राष्ट्रको लागि चाहिँ राष्ट्रलाई सफा गर्नुको निम्ति चाहिँ उहाँले सहयोग गरेको भनेर हामी उहाँलाई धन्यवाद ज्ञापन गर्दछौँ। र पक्कै पनि धरानको भानुचोकलाई सफा गर्नु भनेको एउटा नेपाल राष्ट्र मुलुकलाई सफा गर्नु हो। त्यसै कारणले गर्दा पनि उहाँलाई धेरै धेरै धन्यवाद धनकुमारी राईज्यूलाई। हस् त धन्यवाद। पनि 500 रुपियाँ सहयोग गर्नुभएको छ सरसफाइ अभियानको
यहाँनिर पन्जा पनि अहिले भर्खर दिएको छ अनि 500 रुपियाँ पनि यो मास्कको पन्जा किन्नु भनेर दिइसकेको अवस्था छ।
देखि श्रावण शाह हाम्रो घन्टाघर पछाडि कपडा पसल दोकान श्रावण शाहबाट पनि एउटा राष्ट्र मुलुकलाई सहयोग गर्नको निम्ति उहाँले तीन
अहिले पनि हामी भानुचोकमा आइपुगेको छौँ। यो घन्टाघरको पूर्वपट्टि सकेर अहिले भानुचोक आइसकेको अवस्था हो। यहाँ केही महिलाहरू छ, त्यसैले यो फेरि फोहोर उठाउनलाई यता गाडीमा यो फोहोर उठाउने मागिराख्नु भएको हो अनि आउँदै गरेको।
पकेट मास्क सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। उहाँ एकदम मनकारी सहयोगीको भावना लिएर उहाँले सहयोग गर्नुभएको छ।
हाम्रो एमके सरले यहाँबाट बोलिरहनु भएको छ, सूचना दिइराख्नु भएको छ।
उहाँको पसलमा सबैले गएर किनिदिनु हुनको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ।
तपाईँहरू पनि आउनु सक्नु भएन र तपाईँहरूले मास्क पन्जा दिन चाहनुहुन्छ या तपाईँले आर्थिक सहयोगै गर्न चाहनुहुन्छ भने हाम्रो एमके सरलाई या सरसफाइ गरिराख्नु भएको जसलाई पनि भेटेर तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ।
यसरी हामी लागि परेका छौँ धरानको नगरलाई सफा गर्नको निम्ति र भानुचोक क्षेत्रमा।
यो हाम्रो धरानको सरसफाइ अभियानको लागि हो। हामी सबैजना मिल्यौँ भने हाम्रो ठाउँ सफा हुँदछ, सुन्दर हुँदछ।
र अब हामी बस स्ट्यान्डतर्फ हामी मोड्नेछौँ र अभियन्ताहरू आइदिनु होला, चलाउनु होला र तपाईँहरूको पसलबाट निस्किएको फोहोर मैला तपाईँहरूले व्यवस्थापन गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
धरानको भानुचोक रातको समयमा
र अब हामी पक्कै पनि तर्फ र हामीलाई यसरी सहयोग गर्नेहरूले पनि हामीलाई यसरी सहयोग गरिरहेको छ।
अहिले भानुचोकमा फेरि घुमेर आइसक्यौँ। हामी भानुचोकको बस स्ट्यान्डतर्फ आएको छौँ।
मास्क
अहिले अघि ट्याक्सी स्ट्यान्डबाट घन्टाघरको पूर्वपट्टि हुँदै अहिले भानुचोकमा आइसकेको अवस्था हो।
पन्जा किन्नको लागि उहाँहरूले नगदी पनि सहयोग गरिरहनु भएको छ र तपाईँलाई हार्दिक अनुरोध हामी गर्दछौँ।
बस पार्कमा चाहिँ सरसफाइ गर्ने यो चाहिँ अन्तिम ठाउँ हो।
र सरसफाइ अभियानमा जति पनि आउनुहुने अभियन्ताहरूलाई हामी बस स्ट्यान्डतर्फ हामी मोड्नेछौँ गर्छौँ। यो सरसफाइ अभियान महाअभियान हो र मेयर हर्क साम्पाङको परिकल्पनामा उहाँको भिजनमा यो सरसफाइ अभियान हामीले चलाइराखेका छौँ र हामी स्वतन्त्र, हामी फ्रिडम नागरिक हौँ र यो अभियानमा कुनै पनि महानुभावहरू जोडिन सक्नुहुनेछ। यो साझा अभियान छ,
अहिले हाम्रो एमके सरले सूचना दिइराख्नु भएको छ। तपाईँहरू पनि जोडिनु, व्यक्तिगत रूपमा सामूहिक रूपमा पनि तपाईँहरू सरसफाइको लागि जोडिन सक्नुहुनेछ भन्ने सूचना दिइराख्नु भएको छ।
एक भएर लागौँ। अभियान भनेको अति नै राम्रो अभियान छ। तर धरानमा तपाईँहरू निस्किसकिसकेपछि जान्छ कुनै पनि सवारी साधन बाहिरबाट भित्रिने सवारी साधनहरूलाई धरानमा भित्रिसकिसकेपछि तपाईँहरूको सवारी साधन।
अहिले यो सरसफाइको अन्तिम गन्तव्य हो धरानको यो बस स्ट्यान्ड। त्यसपछि चाहिँ अब सामूहिक तस्बिर खिचेर छुट्दछ। यो हरेक हप्ता बिहिबार बेलुका 6 बजेदेखि सरसफाइ अभियान चल्दछ। अहिले पनि यो सरसफाइ गरिरहेको अवस्था हो। यो स्वतन्त्र नागरिक समाजको अगुवाईमा हुँदछ। त्यसको लिडरसिप चाहिँ अहिले हाम्रो एमके सरले गरिरहनु भएको छ। तपाईँहरू पनि धरानमा हुनुहुन्छ या धरानदेखि बाहिर हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यसमा सहभागी हुन सक्नुहुन्छ। सहयोग गरेर मास्क, पन्जा, झाडुहरू तपाईँले दिन सक्नुहुनेछ। अब यो सरसफाइको अन्तिम डेस्टिनेसन यो ठाउँ हो। अब यहाँनिर सबैजना भेला भएको, अब केही क्षणमा चाहिँ सामूहिक तस्बिर खिचेर सबैजना छुट्नेछन्।
पछाडि दावा गुन्जन कलेक्सनबाट ल, कस्मेटिकबाट दावा गुन्जन कलेक्सन यहाँ छ।
दावा
दावा गुन्जन, दावा गुन्जन कलेक्सन,
ज्ञानजन कलेक्सन, ए दावा गुन्जन कलेक्सन।
दिदीले पठाउनु
होइन म दावा गुन्जन। र अहिले भर्खरै हामीलाई यो मास्क पन्जा सहयोग गर्नुभएको छ। उहाँ चाहिँ दावा गुन्जन कलेक्सनबाट रहेछ। उहाँले हामीलाई यसरी मास्क र पन्जा चाहिँ उहाँले हामीलाई सहयोग गर्नुभएको छ।
Dawa Gunjan collection, ground floor, Gorkha complex, Bhanuchowk.
उहाँलाई मेरो हर्क साम्बाङको तर्फदेखि र म बाङदेल एमकेको तर्फबाट र सरसफाइ अभियानको तर्फबाट धन्यवाद ज्ञापन गर्दछौँ। र यो सहयोग भनेको धरानलाई होइन, एउटा मुलुकलाई सहयोग गरेको, धरानलाई सहयोग गर्नु भनेको नै एउटा राष्ट्र, एउटा मुलुकलाई सहयोग गरेको भनेर चाहिँ हामी उहाँलाई धन्यवाद ज्ञापन गर्दछौँ। उहाँलाई धेरै धेरै धन्यवाद दावा गुन्जन कलेक्सनलाई। यसरी नै हामीलाई सहयोग दिएको जति पनि दाताले सहयोग दिएकोले हामीले यो अभियान चलाइराखेका छौँ। उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। हस् त, धन्यवाद। आज 122औं हप्ताको अभियान अहिले हामीलाई दावा गुन्जन कलेक्सनबाट मास्क पन्जा
भानूचौक सरसफाइ अभियान सकेर सबैजना फर्किँदै गरेको अवस्था हो। अब केही क्षणमा सामूहिक तस्बिर खिचेर आजको सरसफाइ अभियान समापन भएको घोषणा गर्नुहुनेछ हाम्रो एमके सरले। त्यसैले सबैजना यहाँनिर ट्याक्सी स्ट्यान्डतर्फ आइरहेको अवस्था हो। तपाईँको नाम?
मेरो भुवनेश्वर चेम्जोङ। भुवनेश्वर चेम्जोङ।
भुवनेश्वर चेम्जोङ। के दिनु लाग्नुभएको तपाईँले यो सरसफाइ टोलीले?
हामीले मास्क र पन्जा।
मास्क र पन्जा दिनुभएको थियो। हजुरको घर चाहिँ कहाँ हो?
मेरो यही 2 नम्बर।
यहाँ 2 नम्बर।
हजुर, सब्जी मन्डी।
हजुर, यहाँनिर हाम्रो एमके सर हुन्छ, एमके सरलाई दिनुहुन्छ उहाँले।
यो
उहाँले
मास्क र
ए हजुरको नाम चाहिँ
भुवनेश्वर
भुवनेश्वर चेम्जोङ।
भुवनेश्वर चेम्जोङ
भुवनेश्वर चेम्जोङ। कति नम्बर वडा?
2।
र हामीलाई भर्खरै यसरी मास्क र पन्जा फेरि भुवनेश्वर चेम्जोङ वडा नम्बर 2बाट उहाँले यसरी सहयोग दिनुभएको छ। मेरो हर्क साम्बाङ र म बाङदेल एमकेको र सम्पूर्ण अभियन्ताको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै, उहाँले धरानलाई होइन, धरानलाई मात्र सहयोग होइन, धरानको सरसफाइ अभियानलाई मात्र सहयोग गरेको होइन, यो एउटा राष्ट्रलाई, एउटा मुलुकलाई नै सहयोग गरेको भनेर हामी उहाँलाई धन्यवाद ज्ञापन गर्दछौँ। हस् त, धन्यवाद उहाँलाई। फेरि पनि यसरी नै सहयोग गर्नुहुने दाताहरूलाई हामी धन्यवाद दिँदै हामी उहाँहरूको नाम पनि वाचन गर्नेछौँ र यो मिडिया मार्फत उहाँहरूको नाम अन्तर्राष्ट्रिय क्षेत्रमा पनि उहाँलाई चिन्ने गर्छ।
अहिले सरसफाइ गरिसकेको अवस्था छ। सबैजना भेला भएको। अब एउटा सामूहिक तस्बिर खिचेपछि चाहिँ सबैजना फर्किने हो।
उहाँले सहयोग जुन गर्नुभएको छ यो एउटा राष्ट्रको, एउटा मुलुकको लागि सहयोग भनेर सबैले उहाँलाई धन्यवाद पनि दिन, उहाँलाई तालीले धन्यवाद दिउँ उहाँलाई, भुवनेश्वर चेम्जोङलाई।
त्यसैले यहाँ सबैजना भेला भइरहेको अवस्था हो।
र अब हामी समापन
अहिले सामूहिक तस्बिरको लागि सरसफाइ टोली यहाँनिर यो फोटो खिच्नु लागेको अवस्था छ सबैजना।
ल हाम्रो सिनियर दिदीहरू पनि सट्टै यता आइदिनु होला सबै।
दिदीलाई चिया आयो।
र आज हाम्रो 122औं हप्ताको सरसफाइ अभियान यसरी हामीलाई धेरै टाढा टाढाबाट 17बाट, 2बाट, 4बाट, सबै 15बाट, सबै जग्गाबाट, 5बाट, सबै जग्गाबाट आएर हामीलाई सहयोग गरिदिनु हुने मनकारी सम्पूर्ण आमा बुवा, दाजुभाइ, चेलीबेटीहरू सम्पूर्णलाई हार्दिक धन्यवाद सहित उहाँलाई मेरो तर्फबाट नमस्कार पनि म गर्दछु, म बाङदेल एमकेको तर्फबाट।
यहाँ चिया पनि ल्याइदिनु हुँदैछ।
र यसरी तपाईँहरूले प्रत्येक हप्ता बिहिबार साँझ धेरै टाढा टाढाबाट आएर यसरी भानूचोकमा आएर चाहिँ तपाईँहरूले आफ्नो श्रम बगाएर यहाँको परिसर क्षेत्रलाई सफा गर्नको निम्ति तपाईँले आफ्नो हात चलाएर चाहिँ प्रत्येकको पसल अगाडि सफा गरिदिनु भएको छ। र उहाँहरूले पनि बुझ्नुपर्छ कि उहाँ सरसफाइ अभियन्ताहरूलाई हामीले केही सहयोग गर्नुपर्छ, कि मास्क गर्नुपर्छ, कि पन्जा दिनुपर्छ, कि चाहिँ यसो पानी दिनुपर्छ भनेर उहाँले सहयोग गर्नुपर्छ भनेर हामीले अनुरोध गर्दै आइरहेका छौँ। आज त हामीलाई मास्क धेरै जग्गाबाट, पन्जा हामीलाई धेरै जग्गाबाट सहयोग आएको छ। उहाँलाई हाम्रो सम्पूर्ण अभियन्ताको तर्फबाट, मेरो हर्क साम्पाङको तर्फबाट र मिडियाकर्मी लगायत म बाङदेल एमकेको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन। एकपल्ट सबैले ताली दिएर उहाँलाई धन्यवाद।
मास्क पन्जा दिनुहुनेलाई धन्यवाद दिएको।
र यसरी हामीलाई एबिसी होटलबाट प्रत्येक हप्ता हामीलाई एक कितली हामीलाई चिया उहाँले दिने सहयोग गर्नुहुन्छ र पानी पनि उहाँले सहयोग गर्नुहुन्छ र ताप्लेजुङ होटलले पनि हामीलाई सहयोग गर्नुहुन्छ।
उहाँ एबिसी होटलबाट हुनुहुन्छ। उहाँले हरेकपल्ट पानी र चिया उहाँले दिनुहुँदो रहेछ। अहिले पनि लिएर आइसक्नु भएको छ अगाडि।
उहाँलाई पनि हामीले सबै हाम्रो चेलीबेटी, हाम्रो दाजुभाइहरूले फेरि ताली पड्काएर उहाँलाई धन्यवाद दिउँ।
धेरैजना यहाँनिर सहयोग गर्ने सहयोगीहरू हुनुहुन्छ।
जय धरान, जय सरसफाइ अभियान, जय धरान, जय सरसफाइ अभियान, जय धरान, जय हर्क साम्पाङ, जय धरान, जय हर्क साम्पाङ। र आजको 122औं हप्ताको सरसफाइ अभियान समापन भएको तपाईँ समक्ष घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद। र सबैजना हाम्रो चेलीबेटीहरू, दाजुभाइहरू चिया पिएर मात्रै गइदिनु हुनको लागि पनि हामी हार्दिक अनुरोध, सम्पूर्ण तर्फबाट नै हार्दिक अनुरोध गर्दछौँ। हस्त धन्यवाद।
चिया लिनुभएको छ एबिसी होटलबाट।
मनकारी उहाँ एकदम विकास प्रेमी र ताप्लेजुङ होटलले पनि हामीलाई सहयोग गरिदिनुहुन्छ।
अनि अहिले सबैजना चिया यहाँ दिइरहेको अवस्था छ।
विकास प्रेमी र मनकारी र हार्दिक एकदमै एकदमै अनुरोध धन्यवाद दिँदै उहाँलाई एकदमै मुरी मुरी धन्यवाद।
पानी पनि ल्याइदिनु छ एबिसी होटलबाट। उहाँहरूले सधैँ दिनुहुँदो रहेछ, सहयोग दिनुहुँदो रहेछ यहाँ सरसफाइ अभियानको लागि। उहाँहरूले यो सरसफाइ अभियान यो टिमलाई दिनु भए पनि यो सम्पूर्ण धरानकै लागि हो भनेर हामीले बुझ्नुपर्दछ। यसरी सहयोग गर्ने सहयोगी हातहरू धेरै हुनुहुँदो रहेछ, सहयोगी मनहरू धेरै हुनुहुँदो रहेछ। धरान यस्तो ठाउँ हो जहाँ केही राम्रो कुरा असल गर्दैछ भने सबैले मुठी खोल्दछ, सबैको मन दिने नै छन् यो धरानमा। अनि अहिले पनि यो देखेको छ, सानो सानो काममा पनि उहाँहरूले सहयोग दिनको निम्ति एकजुट हुँदछन्। अहिले पनि त्यसको उदाहरण हो यस ठाउँमा दिइरहेको हरेक सहयोगी सामग्रीहरू जुन दिइराख्नु भएको छ। यो जति अरू बेला माग्थ्यो त्योभन्दा धेरै पन्जाहरू, मास्कहरू उपलब्ध भएको छ अहिले।